त्यत्रो त्यत्रो पैसा दिएको छु मैले, घर जग्गा राखेर दिएको छु, अरूबाट ऋण गरेर दिएको पैसा हो, 1.5 वर्ष भइसक्यो। अनि उहाँहरूथिम जाँदाखेरि चाहिँ उहाँहरूले धम्काउने, अहिले चाहिँ यति प्रुफहरू लिएर मैले वैदेशिक रोजगार विभाग काठमाडौँमा गएर पनि मैले उजुरी हालेको थिएँ होइन। अब मेरो यो एकाउन्ट, अब यहाँको कानुन कस्तो रहेछ, जसको एकाउन्टमा गएको छ ऊ विरुद्ध मात्र पक्राउ पूर्जी आउँदो रहेछ, हामीलाई मात्र, उहाँहरूलाई चाहिँ रहन्छ। उहाँहरूले त फोनको भरमा पनि 5 मिनटमा पक्राउ पूर्जी निकाल्न भ्याउनु रहेछ।
प्रहरीको के हो खास? प्रहरीको के हो? प्रेस मिटमा प्रहरी किन? Why? Press मिटमा पत्रकार सम्मेलनमा प्रहरी किन?
असिम सरलाई सोधौँ न।
देश साहबलाई फोन हान्नु यहाँबाट।
डेसी साहबलाई फोन हान्नुहोस्।
गुन्डा बोकेर आउनु यो भनेर यो गुन्डाहरू एक एक यहाँ कोही पनि जाँदैन यहाँ। ए यसको मुख खोल्नु, यसको मुख खोल्नु, को हो यो? मुख खोल्नु यो, यसलाई निकाल।
एकछिन एकछिन हो भाइ, भाइ।
भित्र लगेर राख्दाखेरि म आमा हुँ, मेरो मुटु कस्तो भयो होला होइन, सायद आमा भएकोलाई मात्र थाहा हुन्छ होला यो कुरो। लगेर भित्र राख्दा मेरो छोरीलाई अनि हामी दुईजना गइयो त्यहाँ, हाम्रो अरू कोही पनि थिएन।
अब त्यसपछि चाहिँ मैले पक्राउ पूर्जी निकालिसकेपछि राजेन्द्र सापकोटा फरार भएको अहिले 6 महिना भइसक्यो। म कुन ढोका ढकढकाइन, म कानुनको सबै ढोका ढकढकाइसकेँ। वैदेशिक रोजगार, अपराध महाशाखा, नक्सल हेडक्वार्टर, म जान पर्ने सबै ठाउँमा गइसकेँ। म लास्ट भनेको अब समाज, मैले अब समाजमा कुरा उठाइसकेपछि, एउटै समाजमा भइसकेपछि अब केही न्यायहरू पाउँछु भनेर जाँदाखेरि पनि म ओडा कार्यालय मार्फत जाँदाखेरि पनि ओडामा पहिला आश्वासन दिनुभयो, त्यसपछि चाहिँ निराशै पारिदिनु भयो, माथिसम्म पैसा पेलेको रहेछ उसले, हामीले केही गर्न सकिँदैन भन्नुभयो। अर्जुनले चाहिँ तेरो पैसा दिन्न, मेरो दाइलाई चाहिँ मैले इन्डिया पठाएको छु, त्यहाँ मार्फत मैले दुबईको भिजा लगाएर मैले दुबई पठाइदिन्छु, तेरो पैसा 20 वर्षसम्म मुद्दामा लडाइदिन्छु तँलाई, तेरो पैसा म दिन्न। तैँले चाहिँ केस वापसले जुन पक्राउ पूर्जी निकालेको छस् राजेन्द्र सापकोटा मार्फत मेरो दाईको उस विरुद्धमा, त्यो पक्राउ पूर्जी ननिकालेसम्म मैले तँलाई 1 रुपियाँ पनि दिन्न, जे गर्न सक्छस् गर। मैले माथिसम्म पावर लगाएको छु। वैदेशिक रोजगारमा पनि मेरो मान्छे छ, प्रमुख मान्छे हुनुहुन्छ उहाँ, सिटमा बस्नुभएको छ होइन, समथिङ के काफ्ले रे, भीमसेन काफ्ले सर हुनुहुन्छ उहाँ। उहाँलाई हामीले लगेर ल यो विरुद्ध पनि पक्राउ पूर्जी निकालिदिन पर्यो, हाम्रो म्यासेजहरू छ, च्याटहरू छ, यो विरुद्ध पनि पक्राउ पूर्जी निकालिदिनुहोस् भन्दा उहाँले मान्नुहुन्न होइन, साइन गरिदिनुहुन्न। हामी विरुद्धमा चाहिँ लग्यो भने, सानो एभिडेन्सहरू लग्यो भने 5 मिनटमा पक्राउ पूर्जी निस्किन्छ, उहाँहरू विरुद्ध चाहिँ निस्किँदै निस्किन्न।
दाइ छोडिदिनु, अहिले उतै गएर गफ गरौँ है।
17 लाख दिएको रकम चाहिँ 25.5 लाख। हर्जना सहित 50% हर्जना।
हर्जना सहित अनि बाहिर बस्नुहुन्छ, धम्काउनुहुन्छ, तैँले न्युज ब्याकपक गरिस्, तैँले न्युज चलाइस्, अब तेरो पैसा त सदाबार दिन्नौँ भन्नुहुन्छ। अब उहाँहरूले बाहिर बसेरै धम्काउन थाल्नुहुन्छ, अब धम्काइराख्नु भएको छ, अब तेरो पैसा दिन्न, जे गर्न सक्छस् गर, हामीलाई मतलब छैन, तेरो घर परिवार कस्तो हो के हो हामीलाई मतलब छैन, हामी अब मुद्दामा जान्छौँ, जे गर्न छ गर्न सक्छस् गर, जसले पैसा जसको एकाउन्टमा आएको छ उसलाई फरार हालिदिन्छु, तेरो ज्यान कतिको त हो र, 5 लाख 10 लाखको त होला नि, हामीले पैसा यति फालेको छौँ सकिहाल्छौँ फाल्न, त्यो पनि रहेछ, फाल्नु भएको पनि रहेछ।
अहिले पनि धम्काइरहनुहुन्छ? के भन्नुहुन्छ उहाँहरूले?
हामी विरुद्ध फोन कलमा 5 मिनटमा, अब जिल्ला प्रहरीबाट हजुरहरूले नै देख्नुभयो होइन, 5 मिनटमा हामी विरुद्ध चाहिँ मुद्दा दर्ता हुन्छ। उहाँहरू विरुद्ध चाहिँ हामी 20 दिन 30 दिन धाउँदाखेरि पनि हुँदैन के, 30 दिनको त कुरै छोडौँ, 5-6 महिना धाउँदाखेरि पनि दर्ता हुँदैन भने यो पैसा नपेलिकन त भएको त होइन नि त,
पैसा त दिनु भएन भएन, ज्यान मार्ने धम्की समेत आयो,
ज्यानमा धम्की समेत आयो के, दुवैजनालाई आयो।
तपाईँलाई आयो, उहाँलाई पनि आयो,
अब हामी त बाहिर सुरक्षित भएर हामी हिँड्ने उसमै छैन के, बाटो नै छैन के।
मलाई यसको बारेमा त म पनि पहिला सुरुमा अब त्यहाँ त्यस्तो भयो, अनि यो नानीलाई शुक्रबार लगेपछि म गएँ, राति गएको थिएँ। राति जाँदाखेरि मलाई एउटा छोरी लगेर भित्र लगेर राख्दाखेरि म आमा हुँ, मेरो मुटु कस्तो भयो होला होइन, सायद आमा भएकोलाई मात्र थाहा हुन्छ होला यो कुरो।
अब उहाँहरूले धम्की दिनुहुन्छ भने हामी पनि त्यही हो।
लगेर भित्र राख्दा मेरो छोरीलाई अनि हामी दुईजना गइयो त्यहाँ, हाम्रो अरू कोही पनि थिएन। त्यहाँ गएर मैले के हो नानी भनेर उसको पैसा खातामा हालिदिएको, जति 9 लाख रुपियाँ हालिदिएको नानीले, के हो नानी भनेर मैले सोद्धाखेरि अनि यस्तो यस्तो हो, वैदेशिक रोजगारीमा तपाईँको नानीले ठगेको भएर, मेरो छोरीले ठगेको थिएन, उनीहरूले खोल्टीमा पैसा हाले, राजेन्द्र कङ्ग्रेसले तिनीहरू कमलाले खोल्टीमा पैसा हाले, उनीहरूले यसले नचिनेको व्यक्तिलाई यसको खाता नम्बर दिए, खाता नम्बर उता प्रयोग गर्नलाई। अनि उसले नचिने, उनीहरूले नि यसलाई चिनेका छैनन्, यसले पनि उनीहरूलाई चिनेका छैनन्। पैसा चाहिँ हामीलाई आउने पैसा राजेन्द्रले दिने पैसा, त्यसमा चाहिँ उनीहरूले उल्टो यसलाई चाहिँ वैदेशिक रोजगारी भनेर उल्टो केस हालिदिएर यसलाई लगेर साँचेर जेलमा हालेपछि हामी चाहिँ राति मेरो ढाडको एमआरआई गर्ने टाइम कुरेर बसेकी थिएँ। मेरो श्रीमानको ढाडको अपरेसन गरेको छ, त्यो सायद नसा च्यापिएकोलाई र हड्डी खिचेकोलाई मात्र थाहा होला होइन। अनि यसलाई लगेर उहाँ राखेपछि म गएर के हो कसो हो भने प्रशासनमा गएर बुझेँ। अनि ती नानीहरू त्यहीँ रहेछन्। अनि के गरेका हो नानी हो तिमीहरूले, तिमीहरूलाई त जसले पैसा हाल्दैन भने त खाता नम्बर कसले दियो, उसैलाई साथ न तिमीहरूले, यो त हामीलाई राजेन्द्रले दिने पैसा भनेपछि मेरो बहिनी हो, कमला सापकोटाले राजनले मेरो बहिनी हो, उसैको खाता हालिदियो। राजनहरूलाई उनीहरूले जस्तै यो बहिनी ठगेको छ नि त्यस्तै उनीहरू पनि विदेश जाने भनेर ठगिएका रहेछन्। अनि उनको खाता हालिदियो मेरो बहिनी हो भनेर लागेछ नि यसलाई। अनि मैले अब शुक्रबारको बेलुका राति हो हेर्नु, मैले खाता नम्बर अब त्यो कसैको खाता नम्बर खुल्ला छैन, शुक्रबार भयो, शनिबार पनि बन्द हुन्थ्यो, अनि आइतबार पनि बन्द थियो, सोमबार मात्रै खुल्थ्यो। मैले आज निकालौँ, मेरो यहाँ यति ऊ छ उहाँ छ, गुहार गुर गरेर मैले पैसा जम्मा गरेपछि ल यो पैसा दिन्छु मेरो छोरी निकालौँ भन्दाखेरि भएन। मैले मुन्टो काटेर दिन्छु भन्दाखेरि ती बहिनीहरूले मानेनन्। के भन्ने 20 वर्ष तेरो छोरीलाई जेलमा सडाइदिन्छु, बढी बोलेछ भने मानहानीको मुद्दा हालिदिन्छु भन्थे ती बहिनीहरूले। त्यो बहिनी के अरे त्यसको नाम
यो प्रहरी हो।
वर्षा विकालले त्यसो भने कि मलाई प्रहरी होइन, जुन यसलाई उसले नै
प्रहरी हो।
पैसा हाल्ने मान्छे पीडित।
चिनेको छैन, पीडित हो त्यो, विदेश जाने भनेर त्यो पीडित भयो कि हो। अनि त्यति भन्दाखेरि उसले भन्छ कसैले नि त्यहाँ टेढो पोसार लाएनन्। अनि प्रशासनमा गएको छु, हार गुहार गरेको छु, कसैले नि सुन्नु भएन। म 12 वर्ष उहीँ बसेकी छु कि म राति आएर यो छोरीलाई लगेर जेलमा मैले 3 दिनसम्म व्यथा लाएर पाएकी छोरी, यसलाई लगेर जेलमा लगेर हालेर म आमा म घर घर कसरी सुत्नु सकेँ ल। रातभरि मैले कसलाई के भन्ने हुन्छ, कसलाई फोन गरे हुन्छ भनेर मैले हेमलाल सरलाई नि फोन गरेँ। भोलिपल्ट फोन गर्दा मलाई थाहा छैन यसमा भन्नुभयो। उहाँहरू त सोसल मिडियामा निस्किनु भएको हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्दै हिँड्नुभएको भनेर मैले उहाँ हेमलाल सरलाई फोन गरेर सर यस्तो यस्तो भयो, मेरो छोरीलाई यस्तो भयो, तपाईँ र अर्जुन भाइ त सँगै हिँड्नुहुन्छ नि भन्यो। खोइ बहिनी मलाई थाहा छैन, यस्तो यस्तो मलाई थाहा नै छैन बहिनी भन्नुभयो उहाँले। त्यहाँबाट मैले फेरि अर्जुन भाइलाई पहिले फोन गरेको थिएँ। फोन गर्दाखेरि अर्जुन भाइले मलाई थाहा छैन भाइ दिदी भने। अनि फेरि कङ्ग्रेसले त्यतिखेर कङ्ग्रेसको फोन आयो, मैले बहिनीलाई भन्छु भनेर भनेपछि कमलालाई फोन गरेँ। फोन गर्दा गर्दै उसले 9 लाख दिन्छु भनेको थिएँ मैले। मेरो घरमा किन लगेर गई, ऊ किन गई मेरो घरमा, मैले 9 लाख रुपियाँ पैसा दिन्छु भनेको थिएँ भनेर कमलाले भने। मैले सुनेँ। अब मैले त मेरो रेकर्ड गर्न मलाई नै आउँदैन। अनि मैले सुनेपछि पछि त्यत्तिकै भए उसले फोन राखिहाल्यो। त्यहाँदेखि यसलाई लगेर थुने खान, भोलिपल्ट पैसा यताउता खोज खान, तर मैले कहाँ गइनँ। मैले 25 लाख खोज्न मैले 50 जनासित रोकेँ कि 3 दिन बिदा थियो, शुक्रबार लगेर खान्छन्, शनिबार भयो, आइतबार पनि बन्द थियो, सोमबार खोल्ने थियो, 3 दिनसम्म मैले भोलिपल्ट त्यो एक रातमा मैले कसरी पैसा निकालेँ भन्दा मैले यो छोरीलाई एक थप्पड नलाइकन मेरो बुढाको ढाड त्यस्तो ढाडको अपरेसन गरेको थिएँ, मेरो बुहारी डेलिभरी भएर अपरेसन गरेर बच्चा निकालेका थिएँ, मेरो एमआरआई गर्न हस्पिटलमा टाइम कुरेर बसेको थिएँ। त्यता बेला लर मेरो छोरी, यो त मेरो लौरो हो नि, टेको लौरो हो नि त्यस्तो।
तपाईँको छोरीको खाता चाहिँ तपाईँहरू छिमेकी भएकै कारणबाट उनीहरूले कन्सल्टेन्सीको नाममा तपाईँको छोरीको खाता चाहिँ प्रयोग गरेका हुन्।
हजुर यसको खाता प्रयोग गरेर हामीले नि नचिनेको मान्छेको खाताबाट यसको खातामा पैसा हालिदिएर उता पनि फेरि मेरो ठुली छोरीको 3 महिनाको बच्चा थियो, उसले यहाँ पठाउने भनेको पैसा दिदी त्यो पैसा उसको मामासँग कुरा गरेर उहाँ, अनि त्यो पैसा चाहिँ मेरो बहिनीले पढ्न कलेज तिर्न, हाम्रो त समाज हो नि, एउटा मानवताका नाताले गरिन्छ। अनि त्यहाँबाट ल यसरी पठाउनु भनेर लाएर अनि त्यस्तै गरेको।
अनि तपाईँ चाहिँ कुरा भयो राजेन्द्रको, के भन्नुहुन्छ
गछ। अहिले त राजेन्द्र त फरारै हुनुहुन्छ नि।
तपाईँले त पैसा फिर्ता दिन्छु भन्नुभयो,
पहिलाको छ
पैसा फिर्ता दिन्छु भनेको म यसरी मिडियामा आउनै पर्थेन भन्नुभयो।
भन्नु भएन।
पहिला त उसले चाहिँ यताउता कुरा गरेको अलिअलि छ।
म कस्तो भयो भने म जेलबाट निस्केपछि म मम्मीलाई लगेर गएँ।
म 17 लाख दिएको रकम चाहिँ 25.5 लाख। हर्जना सहित 50% हर्जना।
पत्रकार सम्मेलन राख्नु भयो उहाँहरूले। प्रेस मिट हो, प्रेस मिट वैदेशिक रोजगार के हो भन्ने आयो।
गर्नुभएको।
हजुरहरू चाहिँ के को लागि आउनु भएको?
हाम्रो त अब
तपाईँ परिचय दिनु को हो तपाईँ?
हजुर हजुर।
मुद्दामै त्यसमै छौँ। अनुसन्धान चलिरहेको भएर चाहिँ यसरी चाहिँ अनुसन्धानकै क्रममा चाहिँ यसरी उहाँहरूले जुन आरोप लाउनु भयो जे भयो त्यो अनुसन्धान हुँदाहुँदै पत्र यो प्रेस मिट हरेकचोटि गर्दाखेरि चाहिँ यो अलिकति हामीलाई पनि खबर नभइकन हरेकचोटि प्रेसबाट चाहिँ जे पाए त्यही जानुभन्दा उहाँहरूले चाहिँ मलाई बारम्बार दिएको धम्की, उहाँहरूले बोलेका अपशब्दहरू जुन हामीले बोल्यौँ भनेर उहाँहरूले मलाई बारम्बार आरोप लगाइरहनु भएको छ, उहाँहरूबाट आउने आरोप पनि म तपाईँहरूलाई यहाँ सुनाइदिन्छु।
हजुर, भनेपछि तपाईँलाई धेरैभन्दा धेरै धम्की आयो।
यसमा मेरो
के तपाईँ परिचय के हो खास? नामै थाहा पाइएन।
होइन, म अनुसन्धानमा छु, म बोल्न मिल्दैन। उहाँहरूले चाहिँ यस्तो धम्की दिनुहुन्छ।
तपाईँ को हो भने के तपाईँको परिचय त पाउनु पर्यो नि।
उहाँहरूले मलाई यो धम्की
यस्तो रफोट त झन् बजाउनै मिल्दैन मिडियाबाट। प्रहरीको के हो खास?
प्रहरीको के हो?
प्रेस मिटमा प्रहरी किन? Why? Press मिटमा पत्रकार सम्मेलनमा प्रहरी किन?
सरलाई सोधौँ न।
गेस्ट सरलाई फोन हान्ने।
डिएसपी सरलाई फोन हान्नुहोस्।
के हो यो प्रहरी? पत्रकार सम्मेलनमा प्रहरी पठाउने? त्यहाँ हान्नु त डिएसपीलाई हान्नु त। प्रेस मिटमा चाहिँ
यो कारबाही हुने कुरामा यो यहाँ तपाईँहरूलाई मिडियाकर्मीको साथीहरूलाई हातपात भएका छन्, केही भएको छ भने त्यसको ढुक्क भयो भने चाहिँ कारबाही।
पहिलो कुरो गोविन्द सर, हजुरको कुरा काटेँ। पहिलो कुरो, एउटा पत्रकार सम्मेलनमा पत्रकारहरूकै अगाडि पत्रकार नै कुटिनु सुन्नु पहिलो कुरो सुन्नु न साहब, सुन्नु, हामी त्यो कुरो मान्दैनौँ। प्रहरीकै संरक्षणमा
देखेँ मैले यो म बाहिरपट्टि निस्किएँ, प्रेस मिट चल्दै थियो, सिद्धियो भनेपछि हामी बाहिर निस्क्यौँ। अनि हाम्रो एउटा भाइले चाहिँ प्रहरीको गाडी आयो, प्रहरी गाडी एक्लै आएन के, पहिला एउटा गाडी आयो अगाडिपट्टि, हाम्रो ओमकार कणेरिया के थियो हाम्रो त्यो हार्डवेयरवाला सर हुनुहुन्छ, उहाँ गाडी धेरै बेर मान्छे निस्किएन, मैले चिनिहालेँ कि भित्रपट्टि उहाँमाथि आरोप आयो समाचारमा। एउटा के अरे दुईवटा चाहिँ किशोरीहरू, एउटाको 46 लाख एउटाको 25 लाख, न न्याय पाइयो न के पाइयो र आधारसहित प्रेस मिट गर्नुभएको छ। हाम्रो काम त पीडितको गुनासो सुन्ने हो नि पत्रकारले। हामी सबै लेखेपछि बाहिर आएपछि सुन्नुहोस् है, अरू कुरा हातपातको कुरा एउटा पाटो रह्यो। प्रहरी कस्तो शैलीमा आएको छ भन्नुहुन्छ भने साहब, प्रहरीको आडमा प्रहरी सँगसँगै त्यो मोटी मोटी एकजना महिला र अरू केटाहरू 4-5 जना झरे। प्रहरीले पुरा समस्या दायाँ बायाँ गरेर लिएर आयो, त्यो टोली भित्र आयो, डाइरेक्ट प्रेस मिटमा हस्तक्षेप गर्यो। अनि तपाईँको नाम के हो त नि भन्नुहोस् न भन्दा कागज निकाल्छ, म अनुसन्धानको क्रममा छु भन्न मिल्दैन भन्ने, अरू सबै बोल्ने। भनेपछि तपाईँ को हो त नि, तपाईँको कुरा हामी राख्छौँ ल भन्नुहोस्, ल नाम चाहिँ भन्नुहोस्, अरू पनि भन्नुहोस्। हाम्रो गुनासो के हो भने अन्तिममा भन्छु, तपाईँलाई ठ्याक्कै सिधाउँछु। यो जुन भित्र समातिएको मान्छे छ उसले भिडियो खिच्न थाल्यो। हामीले के भन्यौँ, तपाईँको पनि कुरा भन्नुहोस्, हामी हाल्छौँ, सबै कुरा हाल्छौँ भनेपछि एकैचोटि मलाई त उसले प्रहार गर्यो। हाम्रो साथीहरूले चाहिँ छोप्न थाल्नुभयो, उनले एकैचोटि हानेपछि मैले अरू केही गरेर च्याप्पै समातिहालेँ। समातेपछि के हो भने यो म माथिको मात्रै आक्रमण होइन, भित्र प्रेस बिचमा प्रहरीसँगै गुन्डा आउनु, त्रसित बनाउनु, मान्छेलाई भागाभाग बनाउनु। र अर्को कुरा एउटा त समातियो, मैले तपाईँको यहाँ एकजना असै साहबलाई भन्दा भन्दै यहाँ नाम के छ देखाउँछु म, उहाँलाई यो महिला समाउनु समाउनुहोस् भन्दा भन्दै उहाँले छोड्नु भएको छ। सारांशमा कुरा के हो भने प्रहरीको आडमा ठगी गरेका मान्छेहरूले होइन प्रेसमाथि यो पीडितमाथिको
यसलाई कारवाही अरू।
गाडी पनि छ, दुईटा गाडी।